प्र्याक्टिसमा 1% मात्रै समाजिक सुरक्षा कर छ। यसमा 1%बाट एकैचोटि सरकारले चाहिँ 31% गरेको छ। यो धान्न नै सक्ने अवस्था छ। रोजगारदाता नै रहेनन् भने रोजगारकर्ता कहाँबाट आउँछन् होला? र यसमा रोजगारकर्ताको लागि पनि जुन भनिएको छ, जस्तो कि औषधि उपचार खर्च 1 लाख रुपियाँ, त्यो त हाम्रो ब्याङ्कबाट मार्फत हाम्रो रोजगारकर्ताहरूलाई तलब जान्छ, ब्याङ्कले नै दिइरहेको छ, किन यसमा जानु पर्यो? बाँकी परिवारले उसले समेट्दा पनि समेट्दैन, यो कोषबाट ऋण पनि लिन पाउँदैन, अनि के फाइदा भयो त यसमा गएको? अर्को भनेको छ दुर्घटना बिमा 7 लाख रुपियाँ, यो 7 लाख रुपियाँ त यतिकै ब्याङ्कले नै खाता खोलेकै भरमा दिइरहेको छ, यसमा पनि जानै पार्दैन। सँगसँगै मानिसको अरू पनि इन्सुरेन्स पोलिसीहरूदेखि लगायत अरू पनि हुन्छ र यसमा प्रश्न भनेको छ अरू कुनै ठाउँबाट पाउने, यो कोषबाट चाहिँ पाउँदैन, पाउने छ भने अब किन जानुपर्छ? त्यसमा पनि औचित्य देखिएन। अर्को आकर्षक नारा चाहिँ एउटा पेन्सनको दिएको छ। पेन्सन पनि कति पाउने, अहिले हामीले एउटा क्यालकुलेसन गर्दाखेरि 15,000 पाउने श्रमिकको चाहिँ पेन्सन 15 वर्षपछि चाहिँ 5,500 मात्रै आउँछ, जबकि उसको तलब नै झन्डै झन्डै 30,000 पुगिसकेको हुन्छ। अब 30,000 पुगिसकेको मान्छेलाई यो 5,000को पेन्सनले धान्ला त? अर्कोतर्फ हामी हेरौँ, अहिले नै वृद्ध भत्ता भनेर चाहिँ 3,000 दिइरहेको छ। 15 वर्षपछि कति चाहिँ हामीले वृद्ध भत्ता सोध्छौँ, कम्तीमा पनि 5,000 माथि जान्छ। र हामी सबैलाई थाहा छ कुनै एउटा चिज चाहिँ लिन मिल्छ, कि त वृद्ध भत्ता लिनुहोस् कि त पेन्सन सुविधा लिनुहोस्, दुवै सुविधा सरकारबाट चाहिँ पाउन सकिँदैन। यो अवस्थामा त उसको जिन्दगीभर जम्मा गरेको लगानी पच हुने अवस्था आएन। त्यसैले गर्दाखेरि यसमा यस्ता थुप्रै छन्, छोटोमा त कति कुरा राख्ने थुप्रै यस्तो छन्, यो कसैको पनि रोजगारदाताको पनि हकमा छैन, रोजगारकर्ताको पनि हकमा छैन। र यसले गर्दाखेरि हाम्रो समाजमा पनि कर बढ्न बित्तिकै हामी सबैलाई थाहा छ सामानको उपभोग्य वस्तुको मूल्य बढेर आउँछ, यसको यति चर्को मूल्य बढेर आउँछ कि हाम्रो नेपाली जनताले धान्न नै सक्ने स्थिति चाहिँ आउँदैन।